किन छोड्नु भयो?
मैले जहिले पनि नमस्कार गर्न जाँदाखेरि भ्रष्टाचारीलाई नमस्कार गर्नुपर्ने हो।
पहिला थाहा पाउनु भएन भ्रष्टाचारी हुन् भन्ने?
नेतालाई नमस्कार गर्न गएको भ्रष्टाचारीलाई नमस्कार गरेर फर्किँदो रहेछु। त्यो थाहा पाए पछाडि लाज लाग्यो, लाज लागे पछाडि छोडेर हिँडेँ।
लाज लाग्यो तपाईँलाई होइन? अनि पहिला थाहा थिएन तपाईँलाई काङ्ग्रेस यस्तै थियो भन्ने?
मलाई के थाहा, मैले इतिहासमा बिपीहरू गणेशमानहरूका कुराहरू सुने होइन, भएका नभएका मध्ये राम्रा मात्रै सुने, नराम्रा के थिए थाहा पाएको होइन।
अनि तपाईँ आफू ठिक
अनि त्यस्तो थाहा पाउँदै गए पछाडि यिनको मती के रहेछ भन्ने कुरो थाहा भयो, उद्देश्य के भन्ने थाहा भयो। त्यसलाई दाई भन्ने, हँ जाने त्यहाँ त्यो दाई
दाई भाउजूको पार्टी भयो होइन त?
फटाइलाई दाई, फटालाई दाई,
दाई भाउजूको पार्टी
लागेर जनताको सेवा गर्नलाई तँ उठ्नुपर्छ दाई भनेर भने पछाडि गाउँका मान्छेले त्यसो भने पछाडि टिकट माग्न जाँदाखेरि मैले टिकट किन्न पर्ने भएपछि मेरो बारीको मकै मैले रोपेर, मैले गोडेर, मैले मल हालेर, मैले मलजल गरेर हुर्काएर अब मलाई भोक लागे बेला हरे मकै पोलेर खान्छु भन्दाखेरि भाउजूलाई मकैको 4 गोगाको 20 रुपियाँ बुझाउनु पर्छ भने त्यो बारीको पाटो मेरो हो,
होइन,
भाउजूको पाटो होइन। म किन मकै झर्ने त्यहाँ?
मिहिनेत चाहिँ तपाईँले गर्ने,
अब मकै किन झर्ने? मैले झरिदियो, बाँझै बनाइदियो।
तपाईँले छोडेदेखि बाँझै भएको छ र
रुखै मर्न थालिसक्यो नि बुटु बुटु।
मर्न थालिसक्यो।
अब के छ बाँकी के रह्यो त? एउटा जाबो डिसिजन गर्नलाई 3 महिना लाग्ने भयो।
अनि डिसिजन त गर्यो नि त, अन्त त समय त लागिहाल्छ नि।
ए बाबा तपाईँको त ल ल उसो भए मलाई अहिले गएर सबैले धान काटी पातिक यसपालि राखिदेऊ जनता पुरै खाली, श्रीमती पातिक यसपालि राखिदेऊ जनता पुरै खाली।
लोकतान्त्रिक पार्टी हो, प्रजातान्त्रिक दल। के के रे फेरि भरोसा?
यो समानुपातिक होइन है, यो श्रीमती पातिक हो।
श्रीमती पाठक,
सियरेकी बुढी, अनि त्यो के भुटानी खाँडकी बुढी, अनि शङ्कर पखरेलका बुढी, पानीट्याङ्कीकी बुढी, अनि हाम्रो के अरे त्यो पुड्केदेवकी बुढी।
मन्जु खाँड,
यसलाई के भन्ने? अझ गर्लफ्रेन्ड त को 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 अब भन्न नमिल्ने।
पुड्के भने कसलाई भन्नुभयो?
बामे, बामलाई पुड्के हो त भन्ने, पुड्केलाई बामे भन्ने त हो नि, होइन?
ए वामदेव गौतम। तपाईँ पनि त्यत्रै त्यत्रै हुनुहुन्छ, तपाईँलाई पनि त्यही भन्दै हुन्छ।
अनि सुन्नुहोस् होइन, बामे भने पुड्के, उसको नाम हो नि त पुड्के, होइन? अनि त्यसपछि गएर तिनका बुढीलाई उत्कृष्ट 10मा राखेर भोट माग्न गए पछाडि त्यो समानुपातिक हुन्छ, त्यो श्रीमती पातिक हो, त्यस कारण छोडिदियो।
अनि अर्को नारा
अनि अर्को नारा थियो मेरो परदेश। एउटा प्रदेश सञ्चालन खर्चले एउटा प्रत्येक वडामा 1 करोड बढी बजेट जाँदो रहेछ। 1 करोड प्रदेशको खर्च भागा वडा 6753ले भाग गरे। अहिले त त्यो एमाउन्ट बढेर कति माथि पुगिसक्यो। तत्कालीन अवस्थामा 79मा करोड करोड फालिन्न, प्रदेशलाई भोट हालिन्न,
करोड करोड फालिन्न
फालिन्न, प्रदेशलाई भोट हालिन्न। त्यो प्रदेश फाल्ने बित्तिकै प्रत्येक वडामा 1 करोड बढी जाँदो रहेछ वर्षको। गाउँका बजेटमा 5 वर्षको
भनेको यहाँले 74 पछि कसैलाई भोट हाल्नु भएन होइन?
74मा मैले हालेँ, 74मा मैले हालिनँ, 74मा त्यो होइन, त्यहाँभन्दा अगाडि जङ्गलमा हाले हो मैले।
कसलाई हाल्नुभयो भन्नु त आज खुला? 74मा हाल्नु भएन। त्योभन्दा अगाडि कसलाई भोट हाल्नु भयो
रुख रुख भने जङ्गल त हो नि, कति हालेँ हालेँ हो।
काङ्ग्रेसमा? त्यो भनेको 74सम्म तपाईँ काङ्ग्रेसै हुनुहुन्थ्यो होइन?
74 भन्दा अगाडिसम्म मैले जङ्गलमा भोट हालेँ। जङ्गल भने 7 रुख 7 छाप भन्थे, 7 7वटा हुने होइन।
अहिले पशु त लागिरहेछ होइन तपाईँलाई?
अनि अर्कोमा यो भए पछाडि अर्को पनि रुखै रुखा हाल्न पर्ने, रुखै रुख भएपछि जङ्गल भएन। कतिवटा रुखा हालेँ हालेँ मैले, त्यो पुरै जङ्गलमै भोट हालेर आएको मान्छे। अनि 79मा आएपछि 74मा मैले भोटर लिस्टमा फोटो खिचेर राखिनँ।
अनि तपाईँले केही स्वार्थ मिलेन होला, त्यो भएर निस्किनु भयो होला, तपाईँ पनि
सर मैले काङ्ग्रेसबाट मैले मेरो स्वार्थ मात्र होइन,
के गरिदिएन होला,
मैले मेरो स्वार्थ मात्र होइन,
जम्मै निस्किने भने त्यसरी हो नेताहरू।
मैले मेरो स्वार्थ तपाईँले सोधिहाल्नुभयो भनिदिएँ। म आफूले लेखेको तोक आदेशमा मन्त्रीको सिग्नेचर गराएर आफूले लेखेर पेपर तयार गरेर त्यसमा मन्त्रीको तोक लगाएर मन्त्रालयको छाप लगाएर आफ्नो काम लप्ट्याएर हिँडे मान्छे, हिँड्ने मान्छे हो म। अब भन्नुहोस्, यसलाई भनिन्छ corruption, a kinds of corruption हो त्यो। मन्त्रीले के के गर्ने, सचिवले के गरेर दिने होइन, मैले आफूले तयार गरेको पेपरमा सिग्नेचर गरेर सरकारी नियुक्ति बोकेका मान्छे म। नेपाली काङ्ग्रेसले मलाई नदिया भन्नु हुँदैन।
मैले आफूले मात्र जाहिर खाएको होइन, मैले मान्छेलाई यसलाई जाहिर खुवाउनुपर्छ भन्ने 10-20 जनालाई मैले आफूले पनि जाहिर खुवाएको छु काङ्ग्रेसको हैसियतमा। मैले काङ्ग्रेसमा गएरै सँगै गएर भनेको के छ, सर्भिस गर्ने बेला मैले विशेष त टिचरहरू नियुक्ति गरेँ। टिचर नियुक्ति गर्दाखेरि मलाई साइन्स पढाउने मान्छे चाहिने, बीएससी पास गरेको हुनुपर्ने होइन, पढाउन सक्ने क्षमता राखेको हुनुपर्ने, मेरो ठाउँमा आएर दरबन्दीमा, अस्थायी दरबन्दीमा बस्नुपर्ने, कम्तीमा एक वर्ष छोड्न नपाउने शर्त होइन। यति भए पछाडि मैले जाहिर खुवाउने ठाउँमा उसले जाहिर पायो, प्लस वाञ्छनीय योग्यता रुखमा भोट हालेको हुनुपर्ने विज्ञापन गर्ने मान्छे म। काङ्ग्रेस खोजेरै भोट जाहिर खुवाएको हो, काङ्ग्रेसै खोजेर हो, वाञ्छनीय योग्यता काङ्ग्रेस हुनुपर्ने भनेर।
काङ्ग्रेस हुनुपर्ने होइन जाहेर खुवाउनलाई पनि। होइन, प्रवृत्ति त तपाईँको पनि त्यही रहेछ नि त।
सुन्नुहोस् हो, तर मसँग यो तिनवटा कुरा थियो नि त, क्षमतावान हुनुपर्ने, त्यो क्षमता काङ्ग्रेसमा भएसम्मको क्षमतावानलाई जाहिर खुवाउने भनेको थिएँ।
अनि
किन थाहा छ? मेरो फिलोसफी नै छुट्टै थियो, मेरो सोचाइ नै छुट्टै हो। अहिले पनि म त्यही भन्छु। अस्ति खड्ग प्रसादका पनि गिदीमा पसेछ त्यो। सरकारी नियुक्ति जति सरकार नियुक्त भएका दिन जम्मैले छोडिदिएर त्यही व्यक्तिको मान्छेको नियुक्ति गरिनुपर्छ। पुरै जस अब जस्तो पार्टीले लिनुपर्छ। डेलिभरी कस्तो दियो के गर्यो त्यसको आधारमा जनताले भोट हाल्नुपर्छ। समुदायमा कम्तीमा 40% मान्छे राम्रो काम गर्नेलाई भोट हाल्ने मान्छे हुनुपर्छ। जसले राम्रो गर्यो त्यता भोट हालिदिने 40% मान्छे। गुण र दोषका आधारमा छानबिन गर्न सक्ने क्षमताको मान्छे स्वतन्त्र हैसियतको 40% बस्नुपर्छ। त्यो 40%बाट अख्तियार न्यायालय जान्छु भन्ने, म न्यायाधीश हुन्छु भोलि भन्ने उद्देश्य भएको मान्छेले दलमा लाग्नु भएन, नेविसङ्घको सदस्य लिनु भएन, एमालेको सदस्य लिनु भएन, ल पढेर त्यो आफ्नो प्रक्रिया पुऱ्याएर जानु पर्यो। त्यो मान्छे स्वतन्त्र, भोट जहाँ पनि हाल्न पायो उसले, जसले राम्रो गर्छ त्यसै हाल्न पाउने गरी त्यसरी बस्नुपर्छ। अनि संवैधानिक अङ्गमा दल बाहिरको मान्छे ल्याउने भने पछाडि ती व्यक्तिहरूबाट 40%बाट ल्याइनुपर्छ। र सरकारी नियुक्तिहरू, राजनैतिक नियुक्तिहरू छन् नि, संवैधानिक अङ्गमा स्वतन्त्र लिएर राजनैतिक नियुक्तिमा सम्पूर्ण व्यक्ति जसको सरकार त्यसको नियुक्ति सर्लकै, नत्र डेलिभरी दिन सकिँदैन। उनीहरूको एक एकको इज्जत दलसँग गएर जोडिनुपर्छ। त्यस पछाडि देश र जनतालाई सेवा दिने एउटा टिम बन्छ। हो, त्यसलाई भन्छ बहुदलीय व्यवस्था।
जस्तो तपाईँले अघि एउटा कुरा प्रसङ्ग जोड्नु भएको थियो, म बिपीको पढेर अथवा बिपीलाई हेरेर, गणेशमानका त्यागहरूलाई हेरेर म काङ्ग्रेस सुनेर होइन म काङ्ग्रेसमा लागेँ भनिरहँदा, जस्तो त्योभन्दा पछाडि तपाईँलाई काङ्ग्रेसका नेताहरूले गरेका प्रवृत्तिहरू मन परेनन्, तिनीहरूले गरेका हरकतहरू ठिक लागेनन् होइन,
बहुदलीय व्यवस्था त्यो हो। राम्रा कुरा सुनेर होइन, मलाई जम्मै
ठिक छ।
सुरु यहाँ सुन्नुहोस्, म एउटा कुरा भनौँ, म तपाईँलाई भन्छु 72 सालकै कुरो, म 72 सालमा काङ्ग्रेसमै छु।
एउटा प्रश्न सुन्नुहोस् न।
शेरबहादुरकोलाई प्रधानमन्त्री बनाए कसले? धुन्धकारी फर्केर आएर हो, फर्केर आएर ओली पछाडि फेरि शेरबहादुर मन्त्री भयो।
हो प्रचण्डले
त्यो बेलामा टेरामस बस्नेत पनि त्यहीँ गए, उसको साठ दाजु। हामी पनि मन्त्रीमण्डल गठन गर्ने भए पछाडि काभ्रे जिल्लाका साथीहरूमध्येबाट म पनि त्यहीँ पुगेँ। हाम्रो टेरामक्सले के भन्यो थाहा छ? दाइ बरु राज्य मन्त्री भए नि हुन्छ, मलाई गृह नै चाहिन्छ भन्यो। सुन्ने कान यही हो, यही हो, यताको नि थियो, मलाई चाहिन्छ भने। भने पछाडि त्यसो भने पछाडि शेरबहादुरको उत्तर के थाहा छ? ऊ पहिला कटनको व्यापार गर्ने, प्रहरीहरूसँग बढी हिमजिम होइन, अनि प्रहरीकै सल्युट खान पर्ने, प्रहरीलाई नमस्कार गर्दै हैरान भएको मान्छे रहेछ। अनि उसले के भन्यो थाहा छ? शेरबहादुरले सिधै भने शब्द, सिधै भने शब्द, डाइरेक्ट स्पिच, खुरुक्क सञ्चार मन्त्री खा, टिभीमा आइहाल्छ, एनसेलले पैसा दिइहाल्छ, तँलाई के चाहियो त्यहाँभन्दा? एनसेलले पैसा दिइहाल्छ, टिभीमा आइहाल्छ।
टिभीमा आइहाल्छ।
सञ्चार मन्त्री त प्रवक्ता हो नि त।
हो
जवाफ यही। शेरबहादुरसँग दोस्रो जवाफ फर्काउने उसको हैसियत होइन। चुप लायो, सञ्चार मन्त्री भयो।
त्यही सञ्चार मन्त्री भएर निर्णय गरे पछाडि ऊ बनेको हो टेरामक्स, त्यही बेलाको टेरामक्स हो। अब बुझ्यो अब? अनि तिनीहरूलाई म नमस्कार भन्दै जाने,
अनि तपाईँले बिपीको काङ्ग्रेस बनाउनुहुन्थ्यो, बनाउन सक्नुहुन्थ्यो, फेरि गणेशमानको जस्तै काङ्ग्रेस बनाउन सक्नुहुन्थ्यो नि त। तपाईँ भाग्नुभयो, तपाईँ र उनीहरूमा के फरक त?
कसले भएको छ, कसले भएको?
अनि तपाईँ भाग्नु भयो नि त, हिजो काङ्ग्रेस हुनुहुन्थ्यो
त्यस्तो भाग्या भन्दैन मेरो, मलाई भाग्या भन्दैन, म भाग्या होइन, मलाई काङ्ग्रेस निकाले नि होइन, मलाई कारवाही गरे नि छैन।
कि अहिले नि काङ्ग्रेसमै हुनुहुन्छ त? काङ्ग्रेसमै हुनुहुन्छ त?
म सुन, मलाई नेपाली काङ्ग्रेसले कारवाही गरे नि छैन, मलाई नेपाली काङ्ग्रेसले लहट्या नि होइन, के पनि होइन, म भाग्या पनि होइन।
तपाईँ आफै भाग्यो भन्नु पऱ्यो नि त अब त।
के अरे थाहा छ? यिनको फटाइ बोल्नुदाखेरि नैतिक दायित्व हुन्छ। अन्डरमा बसेर माथितिर मुख छोडेर यहीँ बसेर माथितिर थुक्नु हुँदैन, सबै आफ्ना मुखमा पर्छ। अलिकति साइड लाएर क्वाक्को खोकेर फाल्ने हो, थुक्ने हो। सेरालाई गाली गर्नुपर्छ काङ्ग्रेसमा बस्ने, टेरामस बस्नेलाई मुख छोड्नु छ काङ्ग्रेसमा बस्ने, न्यून भिजिबिलिटीलाई सम्झाउनु छ काङ्ग्रेसमा बस्ने, बालमन्दिर सिंह श्रेष्ठको कुरो चित्त बुझेन काङ्ग्रेसमा बस्ने, छाला जुत्ता चौधरीलाई नमस्कार गर्न काङ्ग्रेसमा टिक्ने, अनि टाइमरी कतिवटा मटन काजी सुडानी सिटौला होइन धनलक्ष्मी गुरुङहरूको अनुहारै नहेर्नलाई काङ्ग्रेसमा बस्ने,
अनि उता के अरे डलतुरातिर पुग्नु भयो नि तपाईँ, डलतुरातिर पनि पुग्नुहोस् त,
वाइट बडी शरणार्थी राणा भुटानी खाने नि जानेको अब हुने सम्भावित र भएकोमा राम्रो, त्यो गर्नु ठुलो कुरो भएन, त्यो पनि निकालौँ। अहिले भएका जनताका वितृष्णाहरू त्यसलाई हटाउँ। पोलिटिकली समस्या छन् भनेदेखि हुन्छ कि हुँदैनमा जाउँ, पोलिटिकली छैन भने जनताले तिरस्कारै गरिसकेका ठाउँ त र संविधान अलिकति घाँडै भइसक्यो भन्नेको अनुभव बटुलिसकेका चिजहरू त त्यो त फाल्दै भइगयो नि, त्यो फालिदिउँ, त्यसको ठाउँमा त्यसको व्यवस्था अर्को गरौँ। अनि त्यो नयाँ संविधान जुन लेख्छौँ त्यो संविधानलाई पनि अहिलेको निर्वाचनमा लिएर जाउँ। मैले चाहिँ संसदको निर्वाचन पहिला नगरौँ, यो संविधान फालिदिइसके पछाडि पालिकै खाली हुन्छ। अब पालिकाको निर्वाचन पनि गरिदिउँ त्यही दिन र संविधानको पनि निर्वाचन गरिदिउँ त्यही दिन। पहिलाको 72को संविधान राख्ने कि 2047को ल्याउने कि अहिलेको परिमार्जित संविधान कुन चित्त बुझ्छ त्यसैमा भोट हाल भनेर पठाइदिने। जनताले तिनटै पढ्छ, तिनटै थाहा छ। सबैभन्दा राम्रो कुन भन्छ त्यसमा भोट हाल्छ, नराम्रो बोकेर कोही जान सक्दैन। त्यो लिएर जाउँ, जसको मत बढी आउँछ 50% भन्दा बढी त्यही संविधान हाम्रो जम्मै जनताले स्वीकार्ने। जित्या अहिले सांसद स्वीकार्नुहुन्छ बढी भोट ल्याउनेलाई, 51% भन्दा बढी भोट लिएर आएको संविधान स्वीकार्नु भएन।
स्वीकार्नु पर्यो।
मैले चाहेको नआओस्, अर्कैले चाहेको आओस्, तर 51ले स्वीकारे पछाडि त त्यही संविधान अनुसार म पनि एक्सेप्ट गर्छु, भयो नि त।
तर
मैले चाहेकोलाई आयो, ठिक छ, हामीले उठाएको कुरो भयो। अब जनताद्वारा त्यो पढेर भोट हाले पछाडि चाहिँ वास्तविक जनताबाट बनेको संविधान चाहिँ त्यो हो। किनभने उसले पढेर भोट हाल्यो नि, पढाएको थिइनँ भन्न पाउँदैन नि त। भोट मात्रै हालिदिएको छ भने पनि मैले पढेको थिएँ भन्नु पऱ्यो नि
संविधान पनि जनताद्वारा अनुमोदित गराउनु पर्यो होइन अबदेखि। त्यसो भए
जनताबाट। अनि यी फटाहरूले त के गरे हुन्छ, हुन्छ भन्ले हुन्छ भन्, हुन्न भने बाहिर जा भन्दै संविधान लेख्दै गरे होइन। जनताको त जनताको हो नि, होइन जनताको चाहना हेरे हो।
आफू अनुकूल होइन, जनताको चाहना के छ भन्दा पनि
तिनजना नेताहरू बस्ने, यसा यो लेख्ने त्यसमा त्यो लेख्ने भन्ने, अनि सदना लिएर जाने, विप लाउने, विप संविधानको पक्षमा भोट हाल्नै पर्छ। कसले? काङ्ग्रेसले, एमाले, माओवादीले, जम्मैले। तराईवादीहरूले हुँदैन भने तिमीहरू जाऊ बाहिर गयो होइन, उहाँ 10 गजा गएर कराएर नाकाबन्दी नै लगाएको होइन। हुन्छ भन्ने सदस्यले हुन्छ भन्नुहोस्, हुन्न भन्ने सदस्य बाहिर निस्केर जानुहोस्। यही शब्द बोले होइन, होइन बाहिर जानुहोस् नि, कोही पनि थिएन नि, भित्र भएका जम्मैले हुन्छ भने,
होइन, हुन्न भन्नुहोस् भने भन्नु न, सबैले सहमति गरेपछि
हुन्न भन्ने जति जम्मै निक्लेर हिँड्या, त्यही भएर बाहिर जानुहोस् भने मैले। सबै निक्लेर हिँड्या। यो संविधान बन्दा दिन 90% जनताले हालेको छ, 10% जनताबाट त्यो संविधान सभाका सदस्यहरू गए तलतिरै। बुझ्नुभयो?
अनि ती जनताका जनप्रतिनिधि थिए नि त, जनताद्वारा निर्वाचित,
अब सुन्नुहोस्, कस्तो जनता प्रतिनिधि भयो भने, अनि त्यो 10 गजा पठाएको जनता प्रतिनिधि तराईको चाहिँ जनता जनता होइन,
बहुमत भएन नि त, 90%ले संविधानको
बहुमत भएन भनेर पाइन्छ भने। ए बाबा, तपाईँको घरमा तपाईँको ज्यान यति सानो छ, तपाईँलाई आदि पट चामलको भातले पुग्छ। तपाईँको भाइ मोटे छ घप्पको, 3 पट चामल खान्छ। आमाले पस्किँदाखेरि यो त तिम्रो औँसियार हो आदि आदि भनेर पस्केर हुन्छ? तिम्रो खेर जान्छ, उसको पेट भरिँदैन, मिल्छ त्यो? राज्यले गर्ने भने त्यस्तो हुँदैन। राज्यले गर्ने भनेको जसलाई जति चाहिन्छ त्यति बराबरको, जसको जति हैसियत त्यति हो, त्यो सबै कुराहरू दिनुपर्छ।
ओके, अब नेपाली काङ्ग्रेसको कुरा गरौँ। मैले अघि पृष्ठभूमिमा पनि जोडिसकेका थिएँ। नेपाली काङ्ग्रेस अहिले टुटफुटको सङ्घारमा हो कि भन्ने आशंका पनि छ। कतै काङ्ग्रेस फुट्ने त होइन, अझ त्यति मात्र होइन, कहिले कुनै दिन काङ्ग्रेस पार्टी कार्यालयबाट कुटाकुट भएको खबर बाहिरिएछ भने पनि, सभापतिका लागि हानथाप गरेको खबर बाहिरिएछ भने पनि अचम्म नमान्नु भन्नेहरू पनि छन्। के लाग्छ तपाईँलाई, के हुन्छ अब, को बन्छ सभापति?
मलाई काङ्ग्रेस र एमाले सुन्नु, काङ्ग्रेस र एमाले दुइटै फुट्दैन, फुट्नु पर्या पनि छैन, हैन।
सात भाइको टिम बन्छ कि शेखर गगन?
आफै खिएर सिद्धिँदैछन् त केलाई चाहिँ फुट्नु पर्यो त्यो?
खियो
खिएरै सिद्धिने भएको चिज फुटिरहनु पर्छ?
काङ्ग्रेस एमाले खियो, यो देशका दुई ठुला राजनीतिक पार्टी।
खिएर कति यहाँभन्दा कति खिनु, कति खिनु,
त्यो त निर्वाचनले पुष्टि गर्ने कुरा हो, तपाईँले भनेर भएन नि।
कस्तो कुरो गरे, के को निर्वाचनले पुष्टि गर्ने? हिजो यिनै नेताहरू टोलमा जाँदाखेरि मेरा घर आएर खिर खाइदिए हुन्थ्यो भन्ने जनता अहिले अलिकति वरतिर आएर चप्पल हान्छु भनेर बसिया छ। यहाँभन्दा कति खिनु? देख्नु भएको छैन तपाईँले? हिजो एकचोटि नारा लाँदाखेरि होइन, मेरो गाउँमा ओल्लो डाँडाबाट गाडी झऱ्यो, माइकिङ गर्यो, स्पिकरमा ठुलो स्वर आउँछ नि, नेपाली काङ्ग्रेस भन्दाखेरि बारीको पाटामा काउली गोडिराखेको मान्छे कोदालो फाल्दा र जिन्दाबाद भन्थ्यो, भन्थ्यो, भन्थ्यो।
तपाईँ पनि जानुहुन्थ्यो होइन नारा लाउन, तपाईँ पनि दौडिएर, तपाईँ पनि काङ्ग्रेस रे नि त पहिलाको,
सुन्नु न, सुन्नुहोस्, पढ्न म भन्दैछु, भन्थ्यो होइन। अर्को दिल्लीरामले एकचोटि भने सुनेको छ तपाईँले, बाल्टिनीमा पानी बोकेर लिएर आएको रे होइन, हामी सत्तामा पुग्यौँ भने मदन भण्डारीका हत्यारालाई एक महिनाभित्र जेलमा जान्छौँ भनेर खड्ग प्रसाद गिरीले भने सुन्यो रे। बाल्टिनीको पानी झ्वाटै छोडिदिएर यसरी ताली पड्काएको रे डिल्लीरामले, पानी खल्लापै जम्मै बल्ल बल्ल कुरेर भरेर लिएर आएको पानी जम्मै पोखियो। जनतालाई त्यत्रो आश थियो हिजो, अहिले बाल्टिनीको पानी तिनै डिल्लीरामले भेट्यो भने मुखैले सिद्धिने गरी हर्काइसके त। मैले अहिले तपाईँलाई भने नेकपा एमाले जिन्दाबाद भन्थ्यो, अहिले एमालेलाई गोकुल बास्कोटाको जिल्ला आएर मुर्दाबाद भन्छ। खुलेआम खुलेआम हिजोको दिन नेताको अगाडि
नेताहरूकै अगाडि चोरहरू पनि भन्न थाले।
भन्छ। तपाईँले मैले देखाएको छ नि, म यिनीहरूको ओरिजिनल नामै थाहा पाउँदिनँ, निकनेम मलाई कण्ठै छ, यिनका आर्जित नामहरू मलाई कण्ठै छ।
अनि काङ्ग्रेसका कुन नेताको के के नाम भन्नुहोस् त ठ्याक्कै,
त्यो जब धेरै भनिसकेको छु होइन, यी जम्मैका विशेषणहरू जे बियो गरे त्यही नाम राखिदिएको छु मैले।
अनि तपाईँलाई झट्ट सम्झिने नामहरू क्या काङ्ग्रेस भन्ने बित्तिकै?
धेरै छन्, मैले धेरै भनेको छु मैले होइन, सबैको मलाई सम्झिन यो भन्नु पर्दैन होइन। सुडानी सिटौलोदेखि लिएर गएर को आउँछ त्यसैलाई मैले ढ्यापबाट भनिहाल्छ नि।
सुदानी सिटौला भने
सुडानी सिटौला भने सुडान काण्ड मचायो सिटौला भन्ने तर्कले
कृष्णप्रसाद सिटौला
अब यसरी चिन्छ मान्छेले, यसरी चिन्छ। मैले नाम भनिराख्नु पर्यो, यस्तो सजिलो छ।
भनेको काङ्ग्रेसमा सभापति को बन्छ जस्तो लाग्छ क्या तपाईँलाई, भन्नुहोस् न भने।
नेपाली काङ्ग्रेस सभापति जोसुकै बनोस्, मैले छोडिदिए पार्टी हो।
तपाईँले किन छोड्नुभयो काङ्ग्रेस, ठ्याक्कै भन्नुहोस् आज किन छोड्नुभयो?
मैले जहिले पनि नमस्कार गर्न जाँदाखेरि भ्रष्टाचारीलाई नमस्कार गर्नुपर्ने हो,
पहिला थाहा पाउनु भएन भ्रष्टाचारी हुन् भन्ने?
नेतालाई नमस्कार गर्न गएको भ्रष्टाचारीलाई नमस्कार गरेर फर्किँदो रहेछु। त्यो थाहा पाए पछाडि लाज लाग्यो, लाज लागे पछाडि छोडेर हिँडेँ।
लाज लाग्यो तपाईँलाई होइन? अनि पहिला थाहा थिएन तपाईँलाई काङ्ग्रेस यस्तै थियो भन्ने?
मलाई के थाहा, मैले इतिहासमा बिपीहरू गणेशमानहरूका कुराहरू सुने होइन, भएका नभएका मध्ये राम्रा मात्रै सुने, नराम्रा के थिए थाहा पाएको होइन।
अनि तपाईँ आफू ठिक
अनि त्यस्तो थाहा पाउँदै गए पछाडि यिनको मती के रहेछ भन्ने कुरो थाहा भयो, उद्देश्य के भन्ने थाहा भयो। त्यसलाई दाई भन्ने, हँ जाने त्यहाँ त्यो दाई
दाई भाउजूको पार्टी भयो होइन त, दाई भाउजूको पार्टी।
फटाईलाई दाई, फटालाई दाई, होइन दाईको पार्टी भएर केही फरक पर्दैन थियो।
काङ्ग्रेसमा लागे लागेर लागे लागेर जनताको सेवा गर्नलाई तँ उठ्नुपर्छ दाइ भनेर भने पछाडि गाउँका मान्छेले त्यसो भने पछाडि टिकट माग्न जाँदाखेरि मैले टिकट किन्न पर्ने भएपछि मेरो बारीको मकै मैले रोपेर, मैले गोडेर, मैले मल हालेर, मैले मलजल गरेर हुर्काएर अब मलाई भोक लागेको बेला हरे मकै पोलेर खान्छु भन्दाखेरि भाउजूलाई मकैको 4 गोगाको 20 रुपियाँ बुझाउनु पर्छ भने त्यो बारीको पाटो मेरो हो,
होइन,
भाउजूको पाटो होइन। म किन मकै झर्ने त्यहाँ?
मिहिनेत चाहिँ तपाईँले गर्ने,
अब मकै किन झर्ने? मैले झरिदियो, बाँझै बनाइदियो।
तपाईँले छोडेदेखि बाँझै भएको छ र
रुखै मर्न थालिसक्यो नि बुटु बुटु।
मर्न थालिसक्यो।
अब के छ बाँकी, के रह्यो त? एउटा जाबो डिसिजन गर्नलाई 3 महिना लाग्ने भयो।
अनि डिसिजन त गर्यो नि त, अन्त त समय त लागिहाल्छ नि।
ए बाबा, तपाईँको त ल ल उसो भए मलाई अहिले गएर सबैले धान काटी, म कमर्स पढेको मान्छे हुँ, यस्तो जाडो छ, तिमीसँग पातलो सर्ट मात्रै छ, बजारमा स्वेटर पनि छ, के ज्याकेट पनि छ, होइन?
लोकतान्त्रिक पार्टी हो, प्रजातान्त्रिक दल को।
त्यो किन्ने हैसियत तिमीसँग छैन भने त्यो ज्याकेट र स्वेटर तिम्रो आवश्यकता होइन। पुसको जाडोमा पनि तिमीसँग पातलो सर्ट मात्रै छ, बजारमा ज्याकेट नै छ, होइन, स्वेटर पनि छ, तर तिमीसँग किन्ने पैसा छैन भने त्यो तिम्रो आवश्यकता होइन। आवश्यकता भएर नपाउने भए पछाडि के को आवश्यकता हुन्छ? पुरा नहुने आवश्यकता आवश्यकता हो। जाडो त जाडो छ नि त, अर्काले देख्दाखेरि एउटा ज्याकेट त्यसलाई आवश्यकै छ भनेर देख्छ, त्यो पाइँदैन।
होइन, यति कुरा त भन्नुहोस् न, तपाईँको त्यो बेला काङ्ग्रेस, पहिला काङ्ग्रेस भएर काम गरेको होइन, काङ्ग्रेसप्रति अलिकति त माया होला तपाईँलाई, को सभापति बन्दा चाहिँ ठिक हुन्थ्यो जस्तो लाग्छ क्या तपाईँलाई?
यस्तो हुन्छ क्या, यस्तो हुन्छ। मलाई काङ्ग्रेसपट्टिको, काङ्ग्रेस पार्टीको भने होइन, मलाई काङ्ग्रेसको अहिले पछिल्लो चरण छोडे पछाडि जम्मैको माया लाग्छ, तर दलबाट बाहिर निस्किसके आउनुपर्छ कि। अहिले पनि काङ्ग्रेसका साथीभाइ जम्मै भेट्दाखेरि मेरो सम्बन्ध उही हो, हिजो जस्तो थियो आज त्यस्तै छ, त्यो केही फरक पर्दैन मलाई।
भोट त काङ्ग्रेसलाई हाल्नुहुन्छ होला होइन गाउँ गएर?
तर भोट त मेरो नारै थियो नि, मैले 74मा गौडानको नारा बोकेर गएको थिएँ नि।
के थियो भन्नुहोस् त?
मेरो 3वटा नारा थिए। एउटा नारा, बरु मलाई चाहिँदैन काकला हाल्न पाइँदैन, नारै यही, बरु मलाई चाहिँदैन काकलाई हाल्न पाइँदैन, का भने काङ्ग्रेस, क भने कम्युनिस्ट, यिनलाई भोट हाल्न पाइँदैन भनेर नारा लाएर।
बरु मलाई चाहिँदैन, कहाँकोलाई हाल्न पाइँदैन।
मलाई नि चाहिएन, यी दुईटालाई हाल्नै पाइँदैन। ट्याक्स तिरेका छन्। इन्डिभिजुअल कमाइ हुने मान्छेले होइन, सुरुमा 4 लाखसम्मलाई 1%, त्यस पछाडि 7 लाखसम्म 5%, त्योभन्दा माथि 10%, अनि 20 लाखसम्म पुगिसके पछाडि अर्को देखि 50 लाखसम्म 15%, त्यहाँभन्दा माथितिर गए पछाडि अर्को 25%, त्योभन्दा माथितिर गयो भने 36, 49%सम्म फर्महरूले पैसा तिर्छन् ट्याक्सको भोल्युम हेरेर। राज्यले करको सिलिङहरू त्यसरी राखेको छ भने आखिर तिरेकै हो भने लाख रुपियाँ कमाइ हुँदा 15,000 तिर भन्न कुन ठुलो कुरो भएन। 15,000 रुपियाँ पैसा राज्यलाई जोगियो, 85ले काम चल्यो। त्यो 85 मध्ये 10,000 रुपियाँ पैसा लिएर जाऊ, सुपर सेभिङमा राखिदेऊ होइन। जसले कमाएको हो तैँले भोलि रिटायर हुँदाखेरि तैँले सरकारी जागिरमा खा, प्राइभेटमा खा, जहाँसुकै भए पनि तेरो 10% 10,000का दरले सुपर सेभिङमा बस्छ। यो पैसा चाहिँ तैँले 55 वर्षको उमेर पुगाए पछाडि मात्रै पाउँछस् भनिदिउँ, बुढेसकालमा कन्फर्म। अब मान्छेलाई बुढेसकालमा त उसको त 30 वर्ष जागिर खायो भने त वर्षकै त 1,20,000का दरले पैसा जम्मा भएको हुन्छ, त्यसको रिटर्न पनि हुन्छ, अनि मूल्य अभिवृद्धि हुँदै जाँदाखेरिको तलब वृद्धि हुँदै जाँदाखेरिको त्यो पनि थपिन्छ। 1.5-2 करोड रुपियाँ पैसा त उसको 1-1.5 करोड रुपियाँ पैसा त रिटायर भएका दिन हात पनि पैसा हुन्छ बुढेसकाललाई। घुस खाएर जेल जाने गरी किन काम गर्नु पर्यो? अनि ऊ भ्रष्टाचारी ठहरिएको दिन त्यो त राज्यले जफत गर्छ।
हो,
ऊ पनि त इमान्दार भयो नि त, त्यसलाई त्यो जोगाउन निम्ति इमान्दार भयो नि त, होइन? हामी घरमा सुत्दाखेरि बेलुका घरभित्र हाम्रो अलिकति हराउने सामान छ र पो छेसिन लाएर सुत्यो नि, छाप्रेमा सुत्ने हो भने किन छेसिन लाउनु पर्यो? पर्छ। पार्टीमा सुत्या मान्छेले ढोका लाएर सुत्या थाहा छ तपाईँलाई, होइन? एउटा सामान अथवा पैसा भेटेको छ भने पोको पार्छ, बहलीमा हाल्छ, सिरानीमा हाल्छ, ताकि अर्काले चोर्दाखेरि थाहा होस्।
निदाउनुभन्दा अगाडि, होइन? केही पनि छैन भने लुगा फुकालेर उता फालिदिन्छ, डगरमै सुत्दिन्छ त, हो नि। भनेपछि मान्छेले त्यो दिनु पर्यो, उसको भएपछि सुरक्षण गर्छ उसले। 5000 रुपियाँ पैसा लिएर जा, शिक्षा कोषमा राख 5000, स्वास्थ्य कोषमा राख 5000, पेन्सन कोषमा राख। बुढेसकालमा कुटु कुटु खाने पैसा पनि आउँछ। एकचोटि पुगेपछि जम्मै जनतालाई दिए। कर्मचारी छ भने उसले कमाउँदाखेरि तलब लिँदाखेरि काटेर लिएर जान्छ, प्लस अर्को के गर खर्च गर्दाखेरि पनि खर्चमा नि कर छ नि त, हामी त प्रत्यक्ष र अप्रत्यक्ष दुइटा गरेर कर तिर्छौँ हामी, होइन? परोक्ष करहरू हुन्छ, प्रत्यक्ष करमा पनि परोक्ष करमा पनि त्यो कोषको लागि पैसा जम्मा गरेर राख। अब आम जनतालाई सबैलाई बुढेसकालमा पेन्सन आउँछ। अब नेपाल छोडेर किन बाहिर गएर बस्नु पर्यो कसैले? किनभने बुढेसकालमा मेरै देश छ, मेरै दाजुभाइ छन्। अनि अहिले 1 लाख तलब यहाँ आउँछ, सुपर सेभिङ जम्मै पाउँछ, होइन, मेडिसिनको पाउँछ, उसको मेडिसिनको प्रिमियम तिरेको छ पाउँछ, एजुकेसनमा बच्चाहरू पढाउन पाउँछ, बुढेसकालमा दैनिक रूपमा आउने भत्ताहरू 20,000 30,000 आउँछ। जस्तो दुर्गा प्रसादले 10,000 वृद्ध भत्ता पुर्याइनुपर्छ भनेका छन्, 10,000 होइन 20,000 भन्दा बढी दिनु पुग्छ। अब यसरी दिउँ, यो दिने बित्तिकै अब 40-36 वर्ष पुग्न पाएको छैन सेनाको एउटा जवान, मेरो 20 वर्ष होइन 18 वर्ष छिरो 38 वर्ष पेन्सन भयो, ऊ 39 वर्ष दुबई जाँदैन नि त सेक्युरिटी गार्डलाई। 38 वर्षको उमेरदेखि नि काम नगरिकन के गरेर बसोस् उसले? आएको पैसा जम्मै उपदान सुपदान गरेर 20-25 लाख 30 लाख 50 लाख कति होला घडेरी किने, होइन? गतेल ठाउँमा एक आना आउँदैन, जोत्ने खेत किने एक रोपनी आउँदैन, पुग्दैन नि त्यो पैसाले। नपुग्ने भए पछाडि छोराछोरीको बिहे गर्नु पर्यो भने, छोरीलाई अलिक ठुलो इन्जिनियर डक्टर पढाउनु पर्यो भने त्यही पैसाले पुग्दैन। अनि बिहादान गर्नु पर्यो भने बिहाको भोजसोज यताउति अलिकति दाजुभाइको अगाडि गर्नु पर्यो भने त्यो पैसाले पुग्दैन। जम्मा जिन्दगीभर गरेको कामले एउटा कार्य पनि गर्नु नपुग्ने भए पछाडि त्यो मान्छे 38 पछाडि विदेशिन्छ। यहीँ लाग्छ भने विदेश किन जान्छ? दुबईमा 90,000 खान जानु पर्यो, यहाँ लाख हुँदा हुँदै, त्यो पनि सरकारी। विदेश जानुबाट रोकिहाल्यो नि मान्छे, नजा भन्नै पर्दैन नि, आफै जाँदैन नि।
भनेको युवा प्लान रोक्ने एउटा आइडिया त्यो पनि हो।
हो त्यो। अनि त्यसपछि गएर जब जनतासँग पैसा हुन्छ नि, पसल चल्छ, होटल चल्छ, हो, गाडीहरू चल्छन्, ट्याक्सी चल्छन्, होमस्टे चल्छन्। पैसा भएन मान्छे आन्तरिक पर्यटनमा घुम्न हिँड्छ। अनि सबैलाई सबैतिरबाट कमाइ हुन थाल्छ जनतासँग पैसा भएपछि। अनि होटल चलाउनेले नि कमाउन पायो, उसले नि कमाउन पायो। अब कमाइ यहीँ छ भने दुबई किन चाहियो?
जस्तो यहाँनिर
होइन, यहाँ त दुबईजना बस्न पाइयो नि त बुढा र बुढी।
दुर्गा प्रसाईले अब जनमतसँग
अनि अर्को पख्नु म यसलाई सक्दिउँ, त्यो हुन्छ। अनि अब जनताहरूसँग उपभोग गरेर किनेर खाने सहरमा बसेका मान्छेहरूसँग पैसा भयो भने किसानहरूले गाउँमा उत्पादन गरेका चिज त तिनले उपभोग गर्छन् नि त, किनेर खान्छन् नि त। अब उनीहरूको उत्पादन बिक्री भयो नि। मान्छेसँग पैसा भए पछाडि त उपभोग गर्नुपर्छ। उपभोग गर्नलाई त वस्तु चाहिन्छ कि सेवा चाहिन्छ? सेवा र वस्तु चाहिन्छ। सेवा र वस्तु चाहियो भनेदेखि त बजारमा लिन जानु पर्यो। बजारमा सेवा र वस्तु कहाँबाट उपलब्ध हुन्छ भन्दाखेरि उत्पादनबाट। अब उत्पादकले नि पायो, उत्पादकले पाउने बित्तिकै उत्पादन उद्योग पनि त चलिगयो नि। उद्योग चले पछाडि फेरि तपाईँको रोजगारी क्रिएसन भइहाल्यो नि अर्को, होइन? इकोनोमिक सर्कुलेसनकै लागि यो गर्नै पर्छ र यो इजी छ, सजिलो छ, यो एकदम चाँडो हुन्छ र गर्ने चाँडो गर्नलाई देशको समृद्धिको लागि चाँडो अपनाउने उपाय नै यही हो, यही हो। हिजो अमेरिकाले डेभलपिङ गर्दाखेरि विकास गर्ने बेलामा के गर्यो भनेदेखि जनता छोराले जोसुकैले पनि बजेट पर्नु पर्दैन थियो क्या। हाम्रो गाउँमा सिँचाइ गर्नलाई कुलो बनाउने, कुलो बनाउनलाई $1 लाख चाहियो। सरकारसँग गए पछाडि सरकारले $1 लाख दिन्थ्यो। त्यो $1 लाख लिएर आएर उनीहरूले त्यो कुलो बनाउँदै लिएर आएर कति कुलो बन्दै गयो त्यति अनुसार पेमेन्ट दिन्थ्यो। आफै जान्थे, कुलो बनाउँथे, कुलो बनाएको ज्याला लिन्थे, घर जान्थे, परिवार पाल्थे। त्यही इन्फ्रास्ट्रक्चर अहिले पनि अमेरिकाको अर्थतन्त्रको मेरुदण्ड छ।
जापानले हिरोसिमा नागासाकीहरू र कोरियाको त्यत्रो विध्वंसमा उनीहरूले के गरे, राज्यले नोट छाप्दै जनतालाई काम दिएको दिएकै गर्यो। तलब यति दिन थाल्यो कि जति तलब दिए पनि मान्छेले काम गर्नै छोड्यो क्या, पुगिसरी आयो मान्छेलाई, अझ बढी अझ बढी इन्फ्लेक्सन यतिसम्म गरायो कि उनीहरूले अहिले पनि तपाईँ कोरियाको तलब नेपाली यहाँबाट जानेले 21 लाख खान्छ, तर नेपालमा पैसा साट्दा 2.5 लाख 3 लाख होला, 2.5 लाख जति होला, तर उसको स्केलै 21 लाख छ होइन। झोलाभरि पैसा लिएर गएर के बोराभरि पैसा नि झोलाभरि सामान ल्याउने, र पनि आम जनतालाई डे नाइट खटाएर आज विश्वको विकसित देशको चरम शोभामा, किनभने मान्छेलाई खाली राखेन नि त। देशको सम्पत्ति भनेको वास्तविक ओरिजिनल प्रपर्टी भनेकै जसरी बाबुआमाका लागि ओरिजिनल प्रपर्टी सन्तान हुन्छ, त्यसै गरी राज्यको लागि ओरिजिनल सम्पत्ति जनता हुन्छ। त्यही भएर तपाईँको विश्वभरि विकसित देशले कसैको पनि बच्चा जन्मिसके पछाडि सबैभन्दा बढी बच्चाको केयर गर्छ।
ओके, जस्तो जनमत सङ्ग्रहको विषयलाई थोरै जोडौँ। अब दुर्गा प्रसाईले फागुन 21मै जनमत सङ्ग्रह हुनुपर्छ भनिराखेका छन्, उनी लगायतका केही मान्छेहरू भनिराखेका छन्। यतातिर तपाईँ लगायतका केही राजनीतिक विश्लेषकहरूले जनमत सङ्ग्रह गरेर राजा फाल्याऊ भन्ने तर्क पनि गर्नुहुन्छ। के हो खास जनताद्वारा अनुमत?
यस्तो जनमत सङ्ग्रह भनेको एउटा कुरो के छ भने जनताको बिचमा द्वन्द्व छ। कतिपय सडकमा राजा चाहिँदैन भनेर नि आउँछन्, कतिपय जनता चाहिँ राजा चाहियो भनेर नि सडकमा आएका छन्, र सबै जनता सडकमा निस्किएका छैनन्। सडकमा ननिस्केका मध्ये को चाहिँ बढी छन्? दुर्गा प्रसाईलाई अथवा राजावादीहरूलाई लाग्ला राजालाई राजा आउने भयो हुन्छ भन्ने जनता बढी छन् भनेर जसलाई लागेको छ उसले जनमत सङ्ग्रह गरौँ भनेर गराउँछन् होइन। नहालिदिइहाल्ने हो नि कि भोट, हामी अहिले अनपपुलिस्ट भएको छौँ भनेर यिनीहरूलाई गाह्रो होला। मैले त के भनेको भने यो दुई